लगायत के पौडेल अरे दीपक पौडेल लगायत थुप्रै साथीहरू नेकपा एमालेको नीति र विचार सिद्धान्तलाई मन पराएर नेकपा एमाले जातीय विभेदलाई अन्त गर्छ, सामाजिक न्याय दिन्छ, महिलाको मुक्ति गर्छ, आदिवासी जनजातिको मुक्ति हुन्छ, यही पार्टीले राम्रो गर्छ भन्ने विश्वासका साथ आज एमालेमा प्रवेश गर्नुभएको सबै सबै कामरेडहरूलाई हार्दिक लाल अभिवादन। यहाँहरूलाई सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र सम्मान स्वरूप ताली बजाएर सम्मान गर्नको अनुरोध गर्न चाहन्छु। आज यो नेकपा एमाले वडा कमिटीको दोस्रो अधिवेशनका श्रद्धेय अध्यक्ष कामरेड राजकुमारजी थापा, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि हाम्रा मेयर साहब बिदा भइसक्नु भएको छ। विशेष अतिथि जिल्ला कमिटीका सचिव भीम कडेल हाम्रो बीचमा एउटा कार्यक्रम भनेर निस्किसक्नु भएको छ। जिल्ला कमिटीका सदस्य भोजराज दाहाल, नगरका अध्यक्ष हाम्रो बीचमा राजेन्द्र पाण्डे हुनुहुन्छ र जिल्ला कमिटीका सहयोगी साथीहरू, जनसङ्गठनमा लागेर विभिन्न योद्धामा बसेर काम गर्नुभएका जनवर्गीय साथीहरू र महिला नेत्रीहरू र वडा अध्यक्ष लगायत वडा निर्वाचित सम्पूर्ण सदस्य साथीहरू सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा आयोजना गरेर शुभकामना व्यक्त गर्ने अवसर दिनुभयो। म नेकपा एमाले वडा कमिटी वडा नम्बर 5 लाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नु छैन, धेरै नेता साथीहरू यहाँहरूको बिचमा धेरै कुरा राखेर गइसक्नु भएको छ। नेकपा एमालेको बारेमा धेरै कुराहरू यहाँहरूको बिचमा राखेर जानुभएको छ। तपाईँहरू नेकपा एमालेलाई आफ्नो सन्तानभन्दा पनि प्यारो पार्टी मानेर, नेकपा एमालेलाई आफ्नो प्राणभन्दा पनि प्यारो पार्टी मानेर, जहिले पनि पुँजीपति वर्गसँग चुनावमा जहिले पनि प्रतिस्पर्धा गरेर नेकपा एमालेलाई बलियो बनाउने, नेकपा एमालेलाई सधैँ चुनाव जिताउने वडा नम्बर 5 का वडावासी, नेकपा एमालेका समर्थक सङ्गठित सदस्य आम साथीहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आज तपाईँहरूले यो अधिवेशन गर्दै हुनुहुन्छ, आज वडाको समिति बनाउँदै हुनुहुन्छ। अब कस्तो समिति बनाउने भनेर तपाईँहरूले छलफल गर्दै हुनुहुन्छ। मलाई आशा छ अब बन्ने समितिले 2084 मिसन 84 भनेको छ, वडा अध्यक्ष पनि जिताउने, पालिका मेयर पनि जिताउने, माननीय सांसद पनि जिताउने, जिल्ला समन्वय पनि जिताउने, प्रदेश सरकार पनि बनाउने, वडा सरकार पनि बनाउने र सङ्घ सरकार पनि बनाउने र हाम्रो सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि समाजवाद उन्मुख संविधान बनाइसके पछाडि समाजवादको आधार निर्माण गर्नको लागि पुँजीपति वर्गहरूसँग चुनाव लडेर चुनाव जितेर साँच्चै नै नेपाली समाजलाई बदल्न सकिन्छ, बदलिन सकिन्छ। घाँस घाँस नपाएकाले घाँस घाँस पाउन सक्छ, शिक्षा नपाएकाले शिक्षा पाउन सक्छ, लाउन नपाएकाले लाउन पाउन सक्छ, स्वास्थ्य उपचार गर्न नसकेले उपचार गर्न सक्छ। यो अभियानमा जोडिनुभएका सबै सबै आदरणीय एमालेका साथीहरूलाई सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यो उद्देश्य पुरा गर्ने भनेको सबै गर्ने भनेको नेकपा एमाले, अरू विकल्प छैन साथी हो। आज नेपाली जनताको सबभन्दा ठुलो आशा र भरोसा बोकेको पार्टी यदि कुनै पार्टी छ भने एमाले नै छ। एमालेको विकल्प छैन भन्ने गर्छन्। जुन पार्टी आए पनि उस्तै हो भन्छन्, जुन जोगी आए पनि कानै चिरेको भन्छन्। त्यस्तो होल्लामा नेकपा एमालेका कार्यकर्ता फस्नु हुँदैन। अरू पार्टीभन्दा नेकपा एमाले फरक छ, अरू पार्टीभन्दा नेकपा एमालेको विचार र नीति सिद्धान्त राम्रो छ। अरू पार्टीले गर्नु नसकेको काम नेकपा एमाले गर्छ। आज दलित समुदाय र आज केही साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। एमालेप्रति आस्था र भरोसा राखेर प्रवेश गर्नुभएको छ। यहाँका स्थानीय नेता साथीहरूले जुन चाँजो बाँझो मिलाउनु भयो, प्रवेश गर्ने जुन वातावरण बनाउनु भयो, एमालेको नीति र विचार सिद्धान्तलाई उहाँहरूसँग भनसुन गरेर उहाँहरूको मन जित्न सफल भएर एमालेमा प्रवेश गराउनुभएका आदरणीय साथीहरूलाई एमाले उचित किसिमको व्यवस्था गरेर, एमाले उचित किसिमको तपाईँहरूलाई जिम्मेवारी दिएर एमालेसँग सँगै हातीमालो गरेर यो देश र यो मुलुक र यो समाज बदल्न र बदलिनको लागि योजना बनाएर जाने सन्दर्भमा तपाईँहरूलाई सधैँ साथै लाने म जिल्ला समन्वयको तर्फबाट पनि पार्टीको तर्फबाट पनि गर्न चाहन्छु। आज सङ्गठन निर्माण गर्दै हुनुहुन्छ। सङ्गठन नेकपा एमाले कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो हतियार भनेको सङ्गठन हो। सङ्गठन बिना हाम्रो अगाडि देखा परेका समस्या र चुनौतीसँग सामना गर्नै सकिन्न। हामी पुँजीपति वर्गले जस्ता हामी पैसा बाँडेर, हामीले सम्पत्ति बाँडेर, हामीले गुन्डाहरूलाई पालेर प्रयोग गर्न सक्दैनौँ। हामी विचारले, सिद्धान्तले, नीति कार्यक्रमले र जनताको मन जितेर हामीले सङ्गठन बनाउँछौँ। त्यो सङ्गठन धारिलो हुन सकेन भने, त्यो सङ्गठन सशक्त हुन सकेन भने, त्यो सङ्गठन लुज भएको नटबल्टुलाई कसरी अगाडि बढाउन सकिएन भने हामीले चाहेको समाज निर्माण गर्न सक्दैनौँ। हामीले चाहेको समाज त अहिले बनेको छैन। यो समाज त सामन्तवादी चिन्तन र सामन्तवादी शासकले बनेको संरचनामा हामीले समाजवाद उन्मुख समाजको निर्माण गर्न चाहेका छौँ। हामीले चाहेको समाज सुन्दर समाज निर्माण गर्न चाहेका छौँ। यो समाजमा त धनी अत्यन्तै धनी छ, गरिब अत्यन्तै गरिब छ, कोही ठुलो छ, कोही सानो छ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई अपमान गरेको छ, एउटा वर्गले अर्को वर्गलाई शोषण गरेको छ, महिलाहरूलाई पुरुषहरूको एउटा दमन अत्याचार सहनु परेको छ। त्यस्तो समाज नेकपा एमाले चाहेको होइन। त्यस्तो